कस्तो लाग्यो हिँड्दा?
आनन्द आनन्द।
ल ल ल ल ल भ्यू चाहिँ। त साथीहरू बिजोक, आज पनि हामी यस्तो गरेर हिँड्दैछौँ। अटोले तानिरहेको छैन, हामीले घुचर्दै घुचर्दै जाँदैछौँ। हेर म ल पार्वती।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। म चाहिँ एकदमै सन्चै आरामै छु अनि हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आजको फेरि न्यू डे न्यू ब्लगको सुरुवात चाहिँ अटोदेखि भइरहेको छ। देख्न सक्नुहुन्छ ठुल्दाई अटोमा हामीहरू जाँदैछौँ।
यस्तो हो का त साथीहरू, बिजोक जतासुकै बिजोकै बिजोक छ क्या, बाटोको बुझ्नु भएन।
केही समयसम्म
यस्तो छ। हिजो पनि त्यस्तै बिजोकै बिजोक थियो बाटो। बाटो उहाँ त हिँड्ने ठाउँ नि नभएको, माथिबाट ठुल्ठुलो ढुङ्गा घुप्टिने, तल खोलो। ल त्यही हो साथीहरू। अनि आज हामी यहाँ काउली गौडामा आएको, यस्तो बिजोक छ आज पनि हाम्रो। आज पनि हामी यस्तो गरेर हिँड्दैछौँ, अटोले तानिरहेको छैन, हामीले घुचर्दै घुचर्दै जाँदैछौँ। हेरौँ अब अगाडिको बाटो कस्तो हुन्छ। गाइज यहाँ अर्को अटो फर्किँदैछ है, यहाँ टर्निङ पुगेन त्यही भएर। किन घुमाएको हो र खासमा?
होइन, घुमाएको होइन, साइड लाउने, यताबाट घुमाउने होइन।
साइड लाउनु त ब्याक गरेर सर र साइड भइहाल्छ त। के जबरजस्ती हो यो होला नि। धगेलाम धगेलाम सर ब्याक गर्दै भए हुन्थ्यो क्या दाइ, होइन र? अघिको सर ब्याक गरिदियो त भइहाल्थ्यो नि। ए हो, खैतरे त्यो त हुन्न र। ए खैतरे उताबाट धगेलाम न, उता धगेल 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 भयो भयो दाइ। हिँड्ने नि होइन एकछिन, कस्तो लाग्यो हिँड्दा?
आनन्द आनन्द आनन्द।
ए हामी नि एकछिन हिँडेको क्या, त्यहीँ तल उग्लेको थिएन। ल धगेलम धगेलम ल ल ल ल ल ल फनफनी घुमेर फेरि यतै फर्किने भयो। बनाउन पर्यो ब्याक गियर। यस्तो दुःख नि त होइन, यो त आफूलाई त कहाँ चलाउने नियमित चाहिने कुरा हो त नि। ल बसम बसम बसम। सो गाइज भइसक्यो, अब हामी चाहिँ जान्छौँ। ल अब हामी जान्छौँ। ल गाइज हामी चाहिँ अटोबाट निस्केर हिँडेको अवस्था छ। कताबाट हो जाने?
कहाँ
यता यताबाट हो रे, आउनु।
कहाँ
ऊ त्यहाँ माथि। यहाँभन्दा माथि अटो आएन, अनि त्यही भएर हामी चाहिँ हिँड्न पर्यो। हिँड्दैछौँ, आधी हिँडेर गइसक्यो। यस्तो मजाको भ्यू छ।
आशिष आइसक्यो। तल यस्तो भइसक्यो। अनि भारी बोकेको। ल यहाँ कागती यसरी हान्दै हामी हिँड्दैछौँ। हामी चाहिँ यहाँ सानीमा दिदी लड्नु भयो कि साथीहरू। अनि हामी फेरि चप्पल सप्पल यहाँ समाइदिएँ मैले। सो जाँदा अब राम्रो राम्रो घर छ यहाँ चाहिँ। हेलो बाबु, हेलो। सो हामी चाहिँ आइसक्यौँ।
ल एकदमै क्षमा माग्न चाहन्छु साथीहरू, म चाहिँ अलिकति बिरामी भएको कारणले गर्दाखेरि मैले चाहिँ यसो त्यो भिडियोलाई लङ बनाउन सकिनँ। सो भोलिको न्यू डे न्यू भ्लगको सुरुवात अवश्य भइ नै हाल्नेछ। सो त्यतिन्जेलको लागि यो भिडियोलाई हेरेर सबैजनाले साथ सपोर्ट दिनुहोला साथीहरू। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु।